कस्तो न्यायिक समितिको बजेट भन्नुहुन्छ तपाईँले? यही विषयलाई चाहिँ तपाईँले यसरी कम्प्लिकेट बनाएर जुन ढङ्गले गर्दै हुनुहुन्छ, मलाई चाहिँ एकदम दुःख लाग्यो।
आमाले भुटे खाने, छोराछोरी चाहिँ कुपोषण लागेर मर्ने भन्ने सिद्धान्तबाट प्रेरित हो त?
धरान नगरपालिका
हो भने मैले अघि भनेको 17को वडाको बजेट को कोलाई चाहिन्छ बाँडेर लगे हुन्छ, म यी पठाउँछु 17का सबै जनता। सिर्फ चाहिँ सिफारिस गरेर बस्ने हो, त्यहाँ लेखेर दिएको छु होइन। अनि वडा के दसैँमा हजुरको अक्षताको टिका लगाएर आएको, हजुरको घरमा गएर अक्षताको पश्चिमतिर भन्छ नि अक्षताको भात भनेर अक्षताको टिका लगाएर आएको र जनता जनता भन्ने यहाँ साथी भन्छ नि, हामी जनताबाट चाहिँ तपाईँको निर्वाचित छैनौँ त।
बरु 5 बजे 10 बजे राति नगर सभा उद्घाटन गर्नु, बिग्रिनेवाला केही पनि छैन।
कुर्सीमा चाहिँ नि हात पछाडि बाँधेर तपाईँ खुट्टा तल बाँधेर अब तपाईँहरू कुद्नुपर्छ चाहिँ नि 10।
तान्यौँ रोकौँ, उता तानौँ रोकौँ, घाँटीमा पक्रो रोकौँ, फेरि भुँडी तानौँ रोकौँ, खुट्टा तानौँ रोकौँ। धन्यवाद, धन्यवाद।
अब यहाँ उपमेयरज्यूलाई चाहिँ अपमानित गर्नुपर्ने अथवा उहाँलाई चाहिँ नि होइन बजेटबाट चाहिँ नि त्यो कोषै नराख्नुपर्ने भन्ने किसिमले पनि हामीले चाहिँ बहस गर्नु हुँदैन। पुल बनाइदिन्छु भनेर भनिरहेछ, यहाँ हामी पुल बनाउनुपर्छ भनेर कराइरहेछौँ, बजेट मलाई भएन भनिरहेछौँ, भरे त सङ्घीय योजनामा परिरहेको छ भने त कराउनु पर्दैन थियो नि त।
भुँडी आयो आयो छेको भएर फेरि तिग्रामा हानिदिन्छ। नमस्ते, मैले छलफल गरौँ न त, छलफल गरौँ, समय पुगेन, सबै कुरा सुनौँ, मेयर साहबले पनि सुन्नुपर्छ, हामी सुनिरहेछौँ। अब यहाँ तपाईँको हातमा
बजेट मात्रै पेस गरौँ र अनि अरू यो विधेयकहरू चाहिँ पेस गरौँ, भित्र बाँडफाँडको कुरोमा चाहिँ फेरि थप छलफल गरेर अनि टुङ्ग्याउँला।
गरेँ। मेरो प्रश्न फेरि पनि कार्यपालिका सदस्यज्यूहरूलाई, मैले अपराध गरेँ? तपाईँलाई फेरि पनि प्रश्न गर्न चाहन्छु, नगर प्रमुखज्यूलाई भन्छु, मैले भने फेरि पनि भन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु, कस्तो न्यायिक समितिको बजेट भन्नुहुन्छ तपाईँले? यही होइन, यही विषयलाई चाहिँ तपाईँले यसरी कम्प्लिकेट बनाएर जुन ढङ्गले गर्दै हुनुहुन्छ, मलाई चाहिँ एकदम दुःख लाग्यो। तपाईँहरू भन्नुहोस्, अहिले पत्रकार साथीहरू हुनुहुन्छ, दुनियाँ हुनुहुन्छ, जनतासँग मेरा के अपेक्षाहरू हुन्छन्, मैले बोलेका कुरा, गरेका कुरा, कार्यान्वयन गरेका कुरा हुन्छन् होला। तपाईँहरू वडा अध्यक्ष हुनुहुन्छ, विषयगत समितिका संयोजकहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूलाई तपाईँहरूको समिति वडाबाट तपाईँले चाहिँ थुप्रै गतिविधिहरू गर्नुहुन्छ, विषयगत समितिका संयोजकहरूले ब्रेकडाउन गर्नुहुन्छ, मेयर साहबले आफै तोक लाउने सबै नगर मेयर साहबले लाउनुहुन्छ, उपमेयरले चाहिँ बजेट पढ्ने, हेर्ने, पढ्ने। मैले अलिकति भन्न खोजेको, छलफल कतातिर जाँदैछ, विषय कतातिर जाँदैछ होइन। मैले यति मात्र तपाईँलाई फेरि पनि भने होइन, फेरि पनि म यो कुरा तपाईँहरूको माझ राख्न चाहन्छु। अब यो हामीले एउटा चाहिँ हिजो पोहोर सालको बजेट कसरी बनायौँ, पोहोर सालको बजेटको वरिपरि सबै वरिपरि त्यतिखेर मेयर साहबले तपाईँले बनाउने जिम्मा दिनुभएको थियो र त्यही ढङ्गले विराट छलफल गर्दा हामीले बनाउँदै आएको सत्य हो। पोहोर साल हामीले सल्लाह गरेरै बनाएको बजेट हो, सल्लाह गरेरै बनाएको। तर अहिले आएर चाहिँ साथीहरू फेरि पनि अब कार्यपालिका सदस्यज्यूहरूले जुन ढङ्ग जुन भावबाट सकभर उपमेयर कोष नरहोस् र रह्यो भने पनि चाहिँ अब यस्तो रहोस् भन्ने हिसाबबाट तपाईँले राख्नुभएको छ भने मलाई दुःख लाग्न सक्छ। मेरो व्यक्तिगत प्रश्न हो होइन, म एकजनाको कुरा आउन सक्छ, अहिले यत्रो 31जना कार्यपालिका सदस्यभित्रको म एकजनाको कुरा आउन सक्छ। र फेरि पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो ढङ्गको पेलान, हाँस्दा पनि गाली खाने, पढ्दा पनि आफैले चेप्टे खानुपर्ने, मिलाउँदा पनि आफै चेप्टे खानुपर्ने, चेप्ट्याउँदा चेप्ट्याउँदा सिद्राको तरिले अस्तित्व हुन्छ, त्योभन्दा सानो हुन्छ नि त्यो ग्लोन र नियनसम्म टुक्र्यायो भने चाहिँ त्यो पदार्थको त्यो अन्तिम कमी नष्ट हुन्छ। हेर्नुहोस्, त्यहाँसम्म नजाउँ साथीहरू। अब उपमेयर कोष नेप्ट्यो चेप्ट्यो सक्यो, अब सकौँ न हो।
होइन, हामीले मेयर उपमेयर ग्यास गरेर राख्नु सही हो भनेको छौँ।
अहिले चाहिँ सक्यो, अब सकौँ न हो।
हामीले उपमेयरलाई मार्नुपर्छ, उपमेयरलाई चेप्टाउनुपर्छ, उपमेयरलाई घाँटीमा नाच्नुपर्छ भन्ने हाम्रो कुनै सिद्धान्त होइन।
अरे अब चाहिँ होइन,
प्र्याक्टिसमा नभएको कुरो अब सिर्जना नगरौँ मात्रै भनेको,
अब चाहिँ सकौँ न हो, अब चाहिँ गाह्रो भयो भन्नुहुन्छ, अघि चाहिँ हुनु पर्यो हुनु पर्यो भन्नुहुन्थ्यो।
प्र्याक्टिसमा नभएको कुरो सिर्जना नगरौँ, त्यति मात्रै हो।
यो उसलाई लगेर जाउँ न त है। बजेट बनाउने जिम्मा ऐनले मलाई दिएको छ, तर त्यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँहरूसँग रहन्छ है।
अनि यो त्यो यो लेख कि त्यो लेख, यस्तो लेख उस्तो लेख भनेर यहाँहरूले मलाई दबाब दिन पाउनुहुन्न। त्यसको आवश्यकता मैले महसुस गर्ने हो। कार्यपालिका सदस्यज्यूहरूको चाहिँ कोष राखिएको थिएन, उपमेयर पनि राखेको थिएन, पोहोरदेखि सुरु भयो होला होइन। अब यहाँ उपमेयरज्यूलाई चाहिँ अपमानित गर्नुपर्ने अथवा उहाँलाई चाहिँ नि होइन बजेटबाट चाहिँ नि त्यो कोषै नराख्नुपर्ने भन्ने किसिमले पनि हामीले यहाँ चाहिँ बहस गर्नु हुँदैन भन्छ।